उद्यमी युवाहरूका कथा र समस्याहरू केलाउँदै उनीहरूसँगै उभिने क्रममा आज हामीले अर्को एउटा रोचक सफलताको कथा लिएर आएका छौँ। यो कथा आफ्नै लगाव र मेहनतले सफल एक कृषकको कथा हो। नेपालमा अवसर नदेखेर दिनहुँ हजारौं युवाहरू विदेश पलायन भइरहेका बेला केही युवाहरू भने नेपालमै सकिन्छ भनेर लागि परेका छन्। आफ्ना लागि आफैले अवसर र रोजगारी सिर्जना गरेका यी युवाहरूमध्ये एक हुन् कालीकोटका धर्मराज उपाध्याय। काठमाडौँको बुढानीलकण्ठमा रकेट कृषि तथा पशुपक्षी फार्म सञ्चालन गरिरहेका उपाध्याय हाल कुखुरा तथा गाई पालन गरिरहेका छन्। सानैदेखि देशमै केही गर्नुपर्छ भन्ने सोच बोकेका उनी कृषिमा लाग्नु आफ्नो रहर र बाध्यता दुवै भएको बताउँछन्।
नेपालमा चाहिँ युवाहरू कमै जसो चाहिँ कृषि पेसामा आबद्ध हुनुहुन्छ होइन।
उहुँ,
एउटा युवाहरूलाई पनि चाहिँ उत्प्रेरणा होस् होइन, त्यो हिसाबले चाहिँ हामी अब युवाहरू, म मात्रै होइन, म लगायत तपाईँको चाहिँ 10-15 जना थियौँ। हामीले चाहिँ ग्रुपमै काम गर्ने भन्ने कुरोले हामी चाहिँ काठमाडौँ आएको होइन। पहिला चाहिँ हामीले धनगढीको लम्कीमा चाहिँ फर्म सञ्चालनमा थियो, त्यहाँ पनि बृहत रूपमा चाहिँ सञ्चालन गर्ने भन्ने कुरो थियो। त्यहाँ मार्केटको अभाव हुँदा हामी काठमाडौँ चाहिँ उपत्यकामा आइयो।
उहुँ,
यहाँ आउँदा चाहिँ तपाईँको चाहिँ फर्मसम स्ट्रक्चरहरू निर्माण त गरियो आफूसित भएको पुँजीले होइन। मार्केट व्यवस्थापन गर्नको लागि चाहिँ हामीसित पुँजी भएन। पुँजी नहुँदा साथीहरू चाहिँ कोही विदेश जानुभयो, कोही जब गर्नुभयो र चाहिँ म चाहिँ यो चाहिँ कृषि पेसालाई नै अँगाल्छु भनेर म चाहिँ यसैमा आबद्ध भएँ।
समूहमा खेती गर्न भनेर काठमाडौँ आइसकेपछि ब्रोइलर कुखुराबाट उनले आफ्नो व्यावसायिक कृषि पेशाको सुरुवात गरे। सुरुका दिनहरूमा राम्रै प्रतिफल दिए पनि त्यसले उनलाई पूर्ण सन्तुष्टि भने दिन सकेन। विविध समस्याहरू आइपर्ने र बजारबाट पैसा उठाउन कठिन हुने आदि कारणले उनले कुखुरा पालनबाट अपेक्षित लाभ लिन सकेनन्।
अनि त्यो ब्रोइलर कुखुरा पालनमा चाहिँ अब हतोत्साहित होइन, अब पहिला चाहिँ सुरुमा चाहिँ ठिकै भयो, अब चाहिँ मार्केट ठिकै होला भन्ने हिसाबले सुरु सुरुमा चाहिँ सबैले चाहिँ विश्वास दिलाए जस्तो भयो होइन। मार्केटमा पनि बिस्तारै चाहिँ पुरानो हुँदै जाँदा पैसा फस्दै जाने, पैसा चाहिँ नउठ्ने, रिकभर नहुँदाखेरि व्यवसाय सञ्चालन गर्नै गाह्रो भयो। अब तपाईँको 3000 कुखुरा चाहिँ पाल्नको लागि केही नभने तपाईँको चाहिँ 20-25 लाख रुपियाँ चाहिँ खर्च हुन्छ।
उहुँ,
अब त्यो चाहिँ तपाईँको मार्केटमा फस्दाखेरि त चाहिँ फेरि त्यो व्यवसाय सुरु गर्न अलि गाह्रो भयो। विभिन्न कारणवशले त्यो चाहिँ बन्द गर्नुपर्ने स्थिति आएर फेरि चाहिँ अब सहजको लागि अब कृषि त चुनियो होइन।
उहुँ,
त्योभन्दा पछि चाहिँ गाई पाल्न सुरु गरेको मैले चाहिँ लगभग चाहिँ डेढ वर्ष जति हुन थाल्यो गाई पाल्न।
उनको अनुभवमा करिब 3000 कुखुरा पाल्नका लागि कम्तीमा 20 लाख रुपैयाँ खर्च हुन्छ। यसरी लगानी गरेर उत्पादन गर्दा पनि किसानले चल्ला खरिद गर्दादेखि नै विविध समस्या भोग्नुपर्ने भनाइ छ।
राम्रो उत्पादन त भयो होइन। अब मार्केट भनेको सिधै चाहिँ तपाईँको सिधै मार्केट जो चाहिँ व्यवसाय हुन्, कटिङ व्यवसायमा हाम्रो चाहिँ पहुँच नभएको कारण अब यहाँ चाहिँ आउँछ एउटा चाहिँ बिचौलिया भन्ने कि के भन्ने है।
आहा।
अब हामीसित र चाहिँ तपाईँको चाहिँ कटिङसित चाहिँ लिङ्क राखेर अब हामीबाट तपाईँको चाहिँ सङ्घको रेट चाहिँ 200 रुपियाँ छ भने हामीले 180 रुपियाँ मात्र दिने होइन।
मेडिएटरहरू। उहुँ,
अब 180 दिने, 170 दिने, कहिलेकाहीँ तपाईँको चाहिँ सानो कुखुरा छ भने नलैदिने, अब तपाईँको 1.5 केजीको कुखुरा त लाँदै नलाने होइन। अब त्यो सबै चाहिँ 4-5 केजी नै हुन्छ भन्ने छैन।
आहा।
अनि त्यो तपाईँको सानो कुखुरा छ भनेर रेट घटाउने, अब यहाँबाट गयो त्यहाँ चाहिँ तपाईँको चाहिँ बिचको मान्छेले लगेर गएको हुन्छ, उता चाहिँ कटिङलाई बेच्या हुन्छ, कटिङले चाहिँ बिचको मान्छेलाई पैसा दिइहाल्ने रहेछ। बिचको मान्छेले जो हामीलाई चाहिँ पैसा दिनुपर्ने त्यो रोकिदिने, तपाईँको पैसा उठाएको छैन, उठाएको छैन, उठाएको छैन भन्दा भन्दै धाउँदा धाउँदै किसान त तपाईँको चाहिँ पैसा उठाउनैमा ठिक्क भनौँ न।
त्यसबाहेक बजारीकरण नेपाली किसानको अर्को ठूलो समस्या हो। बाहिरबाट आयात गरेर ल्याइएका सामानहरू नेपाली उपभोक्ताले प्रयोग गरिरहँदा पनि उचित प्रणाली नहुँदा नेपाली उत्पादनले भने उचित बजार र मूल्य नपाउने समस्या छ।
विदेशबाट होइन, इन्डियाबाट हरेक ठाउँबाट चाहिँ निर्यात गरिरहेछ देशले। कुखुरा पनि तपाईँको चाहिँ 45% आयात गरिरहेछ भन्ने कुरा छ। तर पनि नेपालको चाहिँ हामीले उत्पादन गरेको चाहिँ मार्केटमा खपत भइरहेको छैन। तपाईँको डिडिसीले चाहिँ विभिन्न चाहिँ क्रिम स्रिम निकालेर हरेक दुनियाँदार गरेर चाहिँ बेचेको दुधको मूल्य छ होइन, तर लोकल उत्पादन गरेर तपाईँको दोहेर भर्खर दुधा दुधै लिएको दुधको चाहिँ मूल्य छैन।
यहीँको लोकल उत्पादनले चाहिँ
यी र यस्ता विविध समस्याहरूका बावजुद पनि कृषि आफ्नो मुख्य पेशा भएकाले निरन्तर लागिरहेका तिमिल्सिनाको फार्ममा आज 10वटा गाई र केही कुखुरा पालेर मनज्ञ आम्दानी गरिरहेका छन्। दैनिक उत्पादन हुने करिब 150 लिटर गाईको दुध नै हाल फार्मको मुख्य आम्दानीको स्रोत हो। उनको गाई पालन पनि पूर्ण रूपमा समस्या मुक्त भने छैन।
अब यो चाहिँ के हुनुपर्छ भन्दाखेरि फिक्स रेट, किन कि चाहिँ तपाईँको चाहिँ दुधको क्वालिटी, फ्याट र चाहिँ तपाईँको ल्याक्टो चेक गरेर त्यसरी रेट निर्धारण गर्नु पर्यो है। त्यसरी गर्दा पनि किसान मारमा पर्दैन, होइन भने फिक्स रेट होइन। अब त्यो खर्च कटाएर कतिसम्म चाहिँ किसानको दुध अब 100मा बेचिरहेछ डेरीले, गाईको शुद्ध दुध 100मा बेचिरहेछ, 100मा बेचिसकेपछि तपाईँको 90सम्म त किसानलाई दिन सक्छ नि त होइन। अब त्यो 90सम्म दिँदाखेरि किसान राम्रै फाइदा हुन्छ, कमसेकम किसानको पनि घर एउटा बालबच्चा परिवार चल्न सक्छ, दुई चार पैसा सेभिङ हुनसक्छ भन्ने
नेपाल सरकारले कृषकहरूलाई अनुदान पनि दिन्छ रे भन्ने सुनेका तिमिल्सिना आफूहरूलाई भने सधैँ त्यसबाट टाढा राखिएको बताउँछन्। वास्तविक किसान र काम गर्ने मान्छेको यस्ता अनुदानहरूमा पहुँच नपुग्ने र पहुँच हुने सुकिला मुकिलाले कृषि कर्म नगर्ने हुँदा त्यो अनुदानको खास अर्थ छ जस्तो उनलाई लाग्दैन।
एकदम पोख्त एउटा हामी चाहिँ आफै, म चाहिँ आफै हो, मालिक पनि आफै हो, किसान पनि आफै हो, म आफैले काम गर्छु। अब हामीलाई चाहिँ अब विभिन्न अनुदानका कुराहरू हुन्छन् होइन। अनुदानको मैले चाहिँ यति यहाँ चाहिँ 3 वर्ष भइसक्यो, अनुदान भनेको चाहिँ कसले कसले पायो भन्ने मैले सुनेको छु होइन। किसानलाई अनुदान आयो, 50% अनुदान आयो, फुल अनुदान थियो होइन, त्यो चाहिँ हामीले कहिल्यै पाएनौँ।
व्यावसायिक कृषि पेशामा होमिएका धर्मराज जस्ता धेरै नेपाली किसानको अर्को समस्या हो तालिम र प्रविधिको अभाव। विश्व बजारमा आइरहेका नयाँ र सहज प्रविधिको पहुँच नहुनुका साथै उनीहरूलाई पेशाका लागि चाहिने अति आधारभूत जानकारी पनि छैन। त्यसो त धर्मराज आफैले पनि आफूले देखेको जानेको भरमै आजसम्म फार्म सञ्चालन गरेका छन्।
अब त्यो आउँछ हराउँछ, खोइ हामी कहाँ चाहिँ सुनिन्छ, मिडियामा सुनिन्छ, यो चाहिँ छ हामी कहाँ एउटा फर्म आएको छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ छ तालिमहरू यस्तो छ भन्छ, कहाँ छ भक्तपुर होइन, कहाँ छ ललितपुर होइन। किसानको एउटा चाहिँ नजिक एरियामा आउनु पर्यो कि किसान अब यहाँ दुध दुन्छ कि उहाँ गएर त तालिम लिन्छ, यहाँ घाँस काट्छ कि तपाईँको चाहिँ उहाँ गएर तालिम लिन्छ होइन, सम्बन्धित ठाउँमा हुनु पर्यो।
भनेको सम्बन्धित ठाउँमै आइपुग्नु पर्यो।
किसान कहाँ छ, किसानको एरिया कुन छ, कृषि चाहिँ एरिया कुन हो, बजारमा त कृषि उत्पादन हुँदैन, त्यो चाहिँ राज्यले चाहिँ त्यो बुझ्नु जरुरी छ।
यसरी तालिमको पर्याप्त अवसर नहुनु, भए तापनि शहर केन्द्रित हुनु, बजारीकरणमा समस्या हुनुका अलावा उत्पादनले पाउने बजार मूल्यमा पनि नेपाली किसान पीडित छन्। बिचौलियाले ठूलो हिस्सा खाइदिँदा उपभोक्ता र उत्पादकबीच मूल्यको ठूलो दूरी हुने र दुवै मारमा पर्ने गरेका छन्। यदि दूध र मासुजन्य उत्पादनलाई प्रशोधन गर्ने उपयुक्त व्यवस्था हुने हो भने किसानका यस्ता समस्या धेरै हदसम्म कम हुनुका साथै उत्पादित सामान खेर जाने अवस्थाबाट पनि मुक्ति पाउन सकिने भनाइ छ।
कसरी किसान माझ पुर्याउने, अब चल्ला चाहिँ हामीले चाहिँ पालन गर्नुपर्छ होइन। कुखुरा पालन गर्दाखेरि राम्रो खालको ह्याचिङ भएको चल्ला चाहिँ किसान माझ पुर्याउने नीति भइदिनु पर्यो। अनि त्यसपछि चाहिँ दुध हामीले चाहिँ A1 दुध तपाईँको चाहिँ अर्ग्यानिक दुध उत्पादन गर्छौँ, दुध त उत्पादन गऱ्यौँ, दुध सँगसँगै तपाईँको चाहिँ दुधबाट बन्ने परिकारहरू विभिन्न छन् नि, तपाईँको चाहिँ अब मिठाईहरू चाहिँ बनाएर, छुर्पीहरू बनाएर होइन, अनि त्यसपछि चाहिँ पनिरहरू बनाएर हामीले बेच्न सक्ने अवस्था पनि छ, नभएको होइन। तर चाहिँ हामीसित त्यो सिप छैन, त्यो सिप किसानहरूमाझ चाहिँ ल्याइदिने, तालिमहरू उपलब्ध गराइदिने, अनि त्यो प्रोडक्ट उत्पादन भएको चिज चाहिँ मार्केटसम्म चाहिँ पुर्याउने वातावरण सहजीकरण, मार्केटको सहजीकरण बनाइदिने हो भने अनि राम्रै हो।
कृषिजन्य सामग्री पुर्याउन नेपाल सरकारले उपयुक्त कृषि सडकको व्यवस्था गरिदियोस् भन्ने पनि उनको चाहना छ। बर्खाको समयका लागि चाहिने दाना लगायतका अन्य सामग्रीहरू बर्खाले बाटो बिग्रनु अघि नै धेरै लिनुपर्ने बाध्यता उनीहरूको छ। यसो गर्नका लागि एक त किसानहरूसँग पैसाको अभाव हुन्छ भने अर्कोतिर ती सामानहरू ड्यामेज हुने सम्भावना पनि उत्तिकै रहन्छ।
अब दाना, अब भुसाको कुरा गर्नुहुन्छ, दानाको कुरा गर्नुहुन्छ भने तराईबाटै आउने यो सबै दानाहरू अब पर्याप्त मात्रामा एकैचोटि हामीले जम्मा गरेर राखेन भने भोकै रहने चाहिँ वस्तुहरू भोकै रहने समस्याहरू पनि आउँछ, चराहरू भोकै रहने समस्या पनि आउँछ, यस्तो अनि ड्यामेज हुने सम्भावना आउँछ।
अब त्यो फेरि धेरै राखिरहँदा ड्यामेज हुने सम्भावना पनि रहन्छ।
फेरि धेरै राख्नलाई हामीसित पैसा पनि त हुँदैन नि त।
यी सबै समस्याहरूलाई छिचोल्दै स्थानीय स्तरका सामग्री र विश्व बजारका प्रविधि प्रयोग गर्दै अघि बढ्ने आगामी योजना रकेट कृषि फार्मको छ।
अटो फिडर भन्छ नि, तपाईँको चाहिँ फिडर कहिले पनि खानाहरू चाहिँ कन्टिन्यू रूपमा खान मिल्ने वातावरण होइन, कुँडोहरू चाहिँ अटो रूपमा अब विदेशहरूतिर पनि छ होइन त्यो सिस्टम, तर नेपालमा चाहिँ अलिक खर्चिलो छ। तर पनि हामीले किसानले चाहिँ यो लोकल एरियामै पाइने चाहिँ कच्चा पदार्थहरूलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ युज गरेर होइन, अनि अब चाहिँ नयाँ प्रविधिबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच गरिरहेका।
बढ्दो प्रविधिलाई प्रयोग गरेर चाहिँ।
नेपाल सरकारले व्यावसायिक कृषिलाई प्रोत्साहन गर्न उपयुक्त योजना ल्याउने हो र सबै युवा उद्यमशील बन्ने हो भने दिनानुदिन विदेशी नै युवा लस्करलाई देशमै रोक्दै 40 कटेसी रमाउने सपना देख्नुपर्ने थिएन कि?
3000 कुखुरा र तपाईँको चाहिँ 10वटा गाई मात्रै पाल्यो भने जापान अमेरिकाभन्दा धेरै नेट प्रफिट हुन्छ नेपालमै। त्यो भनेको परिवारले चाहिँ दुईजना श्रीमान र श्रीमतीले होइन अथवा दुईजना लेबरले मात्रै गरेर पनि 3-4 लाख रुपियाँ मन्थली नेट प्रफिट कमाउन सकिन्छ होइन। अब त्यही भएर चाहिँ अब हामी सब युवाले चाहिँ कृषिमा आबद्ध भएर कृषिको चाहिँ एउटा अवधारणा ल्याएर सरकारलाई चाहिँ जोरदारका साथ अनि अपिल पनि राख्नुपर्छ र सरकारले पनि किसानलाई चाहिँ हेर्ने दृष्टिकोणमा अलिकता चाहिँ फेरबदल ल्याइदियो भने विदेशको पलायन ट्याप्पै रोक्न सकिन्छ।